चाहिँ अब गोदावरीबाट कसरी हामी लुगुसम्म एकदम छिटो सर्टकट लिन सक्छौँ भन्ने कुरामा होइन म बाटो देखाउँदैछु है। अब गोदावरीबाट यता हाडेगाउँ त आइसकेँ म, त्यहाँसम्मको कभरेज त्यति आवश्यक थिएन। अब यो हाडेगाउँबाट चाहिँ म यहाँ भित्र छिरेँ क्या, टक्कै यहाँबाट छिरेँ, बास हाडेगाउँबाट भित्र छिर्ने। पहिला चाहिँ यहाँ अगाडि यो एफएम थियो होइन, यो एफएम हो क्या रेडियो। अब अहिले यो त्यति चलेको छैन होला, नत्र पहिला त बाहिरसम्म आवाज आउँथ्यो होइन, अहिले ऊ तालसेल आएको छ। अब यो बाटोलाई पछ्याउँदै जाने, उताबाट छिर्यो भने चाहिँ उता खैबाबाट पनि छिर्न मिल्छ, खैबाबाट अनि ठ्याक्कै यो डमेटारको बाटो छिर्नुपर्छ। फेरि अर्को रुट छिर्यो भने चाहिँ उता खैबातिर निक्लिन्छ होइन, खैबाबाट उता के अरे सानो गाउँतिर निक्लिन्छ। त्यही भएर उता ठ्याक्कै यो एभरेस्ट स्कुल हुँदै डमेटार हुँदै छिर्नु र यहाँबाट छिर्नु उस्तै हो। यहाँ गोदावरीबाट चाहिँ यहाँबाट छिर्दा नजिक भयो, अनि उता हर्सिदी अनि यता सात बाटोबाट आइरहेको छ भने चाहिँ अब त्यहाँबाट उतै जान मिलिहाल्यो होइन। तर पनि अब यो रुटको यताको बाटो जानु हो भने चाहिँ सर्टकट बाटो यही हो क्या। यो भयो भने चाहिँ यताउति रिङ रोड चक्रपथ कहीँ घुम्नु नि परेन, आनन्दको गाउँको बाटो हुँदै। अब बाटो बन्दैछ भने यस्तो छ भने चाहिँ समस्या पऱ्यो, बाइक जान त सक्छ होला, यो गइरहेछ कि छैन यस्तो होला। जस यहाँ पनि बाटो बन्दैछ भन्ने कुरा बुझौँ न, बाटो बनिसकेपछि झन् सहज भइहाल्यो। अब अहिले झन् यस्तो छ, पिच गरेपछि झन् कति बवाल होला यो बाटो होइन। यो त्यस्तो छ, आउँदो दिन भविष्यलाई हेर्नु पऱ्यो नि, वर्तमानमा यो निराश भएर काम छैन क्या। भविष्य उज्जवल छ भने वर्तमानमा थोरै निराश भन्नाले केही फरक पर्दैन। अब यहाँबाट हामी टक्क मुक्तिनाथधरि पुग्छौँ ल, कति रमाइलो। अहिले मुक्तिनाथको रुट हुँदै जानुपर्छ। अब पहिला चाहिँ यो बाटो पछ्यौँ, बाटो चाहिँ यस्तै हो, पानी परेपछि झन् अलिक नमजा हुन्छ यो, तर बाटो बन्दैछ भनेपछि अब समस्या भएन। अब यहाँबाट त पिच छँदैछ, पिच देखिरहेको छँदैछ होइन। अब ढलान पिच हुँदै जाने हो। यति भएपछि आनन्द जानु पायो क्या, यताउति काहीँ त्यो जामसाम, ठुलो गाडी सानो गाडी त्यस्तो टेन्सन लिने होइन। यहाँबाट लेफ्ट खैबको रुट आयो भने चाहिँ यहाँ छिर्छ क्या, यो बाटो हुँदै जाने हो। यताबाट गएपछि त माथि यता बिष्टछाप नारायणथान सबै पुग्छ। खैबाबाट छिर्ने बाटो चाहिँ यो हो क्या, यो बाटो आइपुग्छ होइन। तर हामीले ठ्याक्कै भर्खर यो मुन्टाटा निक्ल्यो, यो बाइकहरू निक्ल्यो नि, हामी चाहिँ यताबाट राइट लाग्ने हो। म देखाउँछु नि बाटो, मुक्तिनाथ धाममा स्वागत छ भन्छ होइन। मुक्तिनाथ पनि जाने हो, मुक्तिनाथ हुँदै नै जाने हो, मुक्तिनाथको दर्शन गर्दै जाने हो। Muktinath branch office, head office त उता मुक्तिनाथमै छ। अब अहिलेलाई हामी ब्रान्च अफिस हुँदै जाउँ न होइन। धार्मिक कुरामा यस्तो कुरा भन्नु हुँदैन होला, तर मलाई चाहिँ फेरि अब अलिकति रियालिटी त रियालिटी हो नि त। त्यसो भए त घरमै पनि त मुक्तिनाथको ल्याएर राखेपछि मुक्तिनाथ घर भन्ने भइहाल्यो। सबै कुरा अथेन्टिक भनेको अथेन्टिकै हुन्छ क्या। ल हेर्दा चाहिँ मुक्तिनाथ पनि आयो। ल ए मुक्तिनाथ भवानी कि जय। आज अलिक खाली नै रहेछ, अरू दिनहरूमा चाहिँ प्रायः जसो अलिक प्याक हुन्छ, शनिबार होइन या अरू कुनै शिवको पूजा गर्ने दिनहरू हुन्छ नि, हो त्यो बेलामा चाहिँ मजाले धर्मावलम्बीहरू आउनुहुन्छ होइन।
यहाँ पनि यति मात्रै हो अप्रोच, यहाँबाट त फेरि छ नि त बाटो, यहाँ पछि त बबालै हो क्या। ल यति भएपछि भइहाल्यो, केही चाहिँदैन। यति भएपछि यतिको बाटो सबै ठाउँमा भयो भने केही पनि चाहिएन। ठाडो उकालो ढलान बाटो। यस्तो यस्तो बाटोमा चाहिँ अब तल माथि बाटो आयो भने गाडी आयो भने चाहिँ झ्याउ हुन्छ क्या। त्यही भएर प्रायः जसो चाहिँ हर्न बजाउँदै होइन, म आउँदैछु तल चाहिँ नउक्लिनु, साइड लागेर बस्नु भनेर साइन दिएर हर्न बजाएर बसिरहेको हुन्छ क्या। त्यो त राम्रो कुरा हो नि त। त्यतिसम्मको ड्राइभिङ सेन्स भयो भने त भइहाल्यो नि। ल यहाँ पनि बाटो बन्दैछ कि जस्तो लाग्यो, ग्राभेलहरू चाहिँ सबै छापेको छ। पुगिन्छ क्या यहाँबाट लुबु सिधै, यता राउन्ड पनि हान्नु पर्दैन, अझ सर्टकट छ क्या, सर्टकट पनि सर्टकट, आनन्दले जाने हो। यहाँबाट तलतिर ओह्रालो, यहाँबाट ओह्रालो हुँदै जाने। यति भएपछि भइहाल्यो नि ल। अब यहाँको बाटो पनि बन्छ होला, सबै ठाउँमा बाटै छ क्या। त्यो अहिले प्रत्येकको घरमा साधन छ क्या, तपाईँको प्रायः जसो सबै घरमा मिनिमम एउटा साधन त राखेकै हुन्छ। अब कुनै कुनै घरमा एक्सेप्सन होला, हुन सक्ला होइन, सबै हुने खाने भएको छ भन्नु मिल्दैन, तर आवश्यकता अनुसारले सबैजनाले आफ्नो तर्फबाट राखेको छ क्या। अब त्यो हिसाबले पनि त त्यसको ग्यारेन्टी त सरकारले लिनु पऱ्यो नि त। ट्याक्स स्याक्स सबै उठाएको छ, कर सर सबै उठाइसकेपछि त नागरिकप्रतिको जिम्मेवारी पनि त बोध गर्नु पऱ्यो नि होइन। खतरा बोले कि अब अब यहाँबाट सिधै यो बाटो नछोडिकन गयो भने चाहिँ उता सानो गाउँ पुगिन्छ होइन, तर हामी चाहिँ लुबु जाने हो नि त, सानो गाउँ घुमेर लुबु जाने होइन, हामी त सिधै लुबु जाने। त्यसैले टेक राइट, यहाँबाट राइट लिने। बाटो त त्यस्तै हो होइन, तर पनि हामीले त मौसम ठिकै छ, बाटो हिलो छैन भनेपछि त केही फरक पर्दैन क्या यो बाटो पनि आनन्दले। अब त्यति मात्रै हो, फेरि यहाँबाट त सिधै छ नि, यहाँबाट त डाइरेक्ट लुबु हो क्या, हुक्काले कम त मजा आउँछ। सबै ठाउँमा यत्तिको ढलान बाटो भयो भने त कति मजा हो। यो नेपाली हाम्रो ट्रेडिसन चाहिँ नेपाल हो भनेर यत्तिकै थाहा हुन्छ क्या। घरमा आँगन छैन, घरमा आँगन छैन, डालो भएन नि, कहाँ छ र नियम? कतिले त ऊ सुकाएर घर अगाडि राखे पनि होला। यहाँबाट राइट, अब त राइटका राइट हो। धुम मचाले मचाले धुम मचाले धुम धुममा लाइट my fire भन्थ्यो होइन। धुम धुम wanna take me higher, धुम धुम wanna take your journey भन्थ्यो। आनन्दले जाने होला। यतिको बाटो भएपछि त लुबु आइसक्यो क्या, धेरै टाढै छैन अब।